हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ 8 भइसकेको छ, म चाहिँ गएकोतिर जाँदैछु। आज चाहिँ बिहान पनि पानी परिरहेको छ। अहिले चाहिँ एकदमै ठुलो परेको थियो, अहिले चाहिँ अलिक पानी सानो परिरहेको छ। आजको मौसम हेर्न सक्नुहुन्छ, यस्तो लाग्छ कि पुरै दिन आज पानी पर्छ। जुन अगाडिको बाटो देख्नु भएको छ, यो बाटो चाहिँ हामीले हिँड्दै नै छोडिदियो क्या। धेरै भयो प्रायः हामी यो बाटो हिँडिरहेको छौँ। मैले अस्ति नै पनि भने यो बाटो चाहिँ त्यो बाटोभन्दा अलिक छोटो छ क्या। कुनै कुनै बेला मात्र त्यताबाट हिँड्छौँ, नत्र प्रायः आजभोलि हामी सबैजना यही बाटो हिँडेर हुन्छौँ। यो बाटोबाट जाँदा पनि त्यहाँनिर एउटा ट्रेनको लाइन चाहिँ क्रस गर्नुपर्छ। यो एरोबाट चाहिँ ट्रेन कुन साइडबाट आएको छ थाहा हुन्छ। यहाँनिर तपाईँले क्याननको अफिस देख्न सक्नुहुन्छ। यो बाटोमा चाहिँ जुन मान्छेहरू अहिले हिँडिरहेको छ, जुन हामी यो स्टेसन जाने बाटोमा मान्छेहरूको धेरै भिड हामी देख्छौँ नि कुनै बेला, यिनीहरू प्रायः सबै एउटा यो बिल्डिङमा, एउटा अघि क्याननको बिल्डिङमा र एउटा यो बिल्डिङमा, यो तिनवटा बिल्डिङमा प्रायः गइरहेको हुन्छ। किन भन्दाखेरि अब त्यहाँ एउटा तपाईँहरू क्याननको अफिस देखिहाल्नुभयो र यो दुईवटा बिल्डिङमा चाहिँ एक्ज्याक्ट के को थाहा त्यो चाहिँ मलाई पनि थाहा छैन। तर जुन यो बाटोमा हामी मान्छेहरूको भिड देख्छौँ, प्रायः सबै मान्छेहरू यो तिनवटा बिल्डिङमा गइरहेको हुन्छ क्या। यो घर हेर्नुहोस्, हेर्दाखेरि ढलेको जस्तो डिजाइन देखिन्छ र यता पुतली जस्तो यो के के राखेको छ। हेर्नुहोस् कति धेरै मान्छे छ। सायद यो अब स्टेसनबाट नजिक भएर होला, यिनीहरू चाहिँ पुरा हिँडेर गइरहेको हुन्छ क्या। अब स्टेसन यहीँ छ, बिल्डिङ यहीँनिर छ नि त, नत्र भने चाहिँ कम्पनीहरूमा गाडीको सुविधाहरू पनि हुन्छ। सायद क्याननको त्यो अफिसमा चाहिँ गाडीबाट नै आउनु सक्छ, किनभने त्यो चाहिँ अलिकति टाढा छ, नत्र हिँडेर पनि मान्छेहरू गएको मैले देखिरहेको हुन्छु। त्यहाँ तोसिबाको अफिस देख्न सक्नुहुन्छ। यहाँ कावासाकीको बस स्टेसन। 8:26मा ट्रेन आउँदैछ। आजभोलि प्रायः हामी केही टोकियो लाइनबाटै प्रायः गइरहेको हुन्छौँ, किनभने मैले अस्ति नै पनि भने यसबाट जाँदा अलिकति छिटो पनि हुन्छ। यहाँ मान्छेहरूको लाइन हेर्नुहोस्, सबजना लाइनमा बसेको छ। ट्रेन आइसकेको छ, भिड हेर्नुहोस् भिड। ओहो हो हो हो, कति धेरै प्याक भएको छ ट्रेन। राम्रो राम्रो राम्रो। प्रायः बिहानको समयमा चाहिँ लास्टै प्याक हुन्छ क्या यतातिरको ट्रेन, यतातिरको भन्दा नि जापानको ट्रेन। प्रायः बिहानको टाइममा जापानको ट्रेन धेरै नै प्याक हुन्छ। अझ त्यो टोकाइदो लाइन पुरै छोडिदिनुहोस्, त्यो केही टोकियो लाइन पनि त्यति नै प्याक हुन्छ क्या हुन चाहिँ। तर म उता काममा नगएको बेलामा चाहिँ यताबाट आउनु पऱ्यो भने चाहिँ सिधै टोकाइदो लाइनबाट आएको थियो। यस्तो धेरै प्याक, सायद मभन्दा पछाडिको मान्छे चढेन पनि होला क्या। म त पुरा ढोकामा है च्यापेर यसो सिधा एकै ठाउँ बसेर न ज्यान हल्लाउनु मिल्छ न खुट्टा हल्लाउनु मिल्छ, लास्टै लास्टै प्याक। अब अहिले चाहिँ म गएको आइपुग्नु लागिसकेँ। अब गएको जानुभन्दा अगाडि म कोन्बिनी जान्छु, अलिक भोक लागिरह, खाजा खान्छु, त्यसपछि म गएको जान्छु र त्यसपछि फेरि कन्टिन्यू गर्छु। अहिले चाहिँ म कोन्बिनीमा छु, खाजा खान लाग्दैछु। आजभोलि प्रायः म यो र यो धेरै खान्छु, थाहा छैन मलाई यो चाहिँ एकदम मिठो लाग्छ है अरूभन्दा। अर्को पनि खाइरहेको हुन्छु, तर आजभोलि यो र यो चाहिँ बढी खान थालेको छु। अनि एउटा यो पनि किनेको छु, तर यो मलाई टेस्ट गर्नु मन लागेको कस्तो छ भने त यो चाहिँ अहिले म क्लासमा खान्छु। अहिले चाहिँ हामी यो दुइटा खान्छौँ अनि त्यसपछि क्लास जान्छौँ। बनानाको जुस आजभोलि मलाई एकदम मनपर्छ भने। अहिले चाहिँ हामी गएकोबाट फर्किँदैछौँ। अहिले पनि पानी परिरहेको छ, भिडियोमा चाहिँ खासै देखाएको छैन होला। बिहान मैले लगेको छाता मैले कुन बिनमा बिर्सिहालेछु। हँ?
जानु।
अब के गरी जाने के ओढ्ने त भन त? बिहान लगेको छाता कुन बिनमा बिर्सिहाल्यो। यता यता यतैबाट यताबाट। ओहो हो, अहिले झन् ठुलो पानी परिरहेको। हामी चाहिँ सामान किनेर फर्किँदैछौँ, देख्न सक्नुहुन्छ। सन्दीपले त्यहाँ बोकेको छ, मैले यहाँ बोकेको छु। हाम्रो सामान चाहिँ सकेको थियो, अनि हामीले सामान चाहिँ उतैबाट किनेर ल्याएको हो। त्यो नेपाली पसल हल्लाको पसल हाल्छ। हाम्रो रुम वरिपरि चाहिँ छैन कि त हामी सुरुमी गएर ल्याउनुपर्छ कि हामी उतै सोकाचिमाचीबाटै किनेर ल्याउँछौँ, नत्र भनेदेखि कावासाकीमा पनि छ। तर प्रायः अब गएकोबाट निस्किँदा चाहिँ ठ्याक्कै अगाडि छ, यो फर्किँदाखेरि उतैबाट ल्याउँदाखेरि सजिलो हुन्छ भनेर हामी उतैबाट किनेर ल्याउँछौँ। आज बच्चाहरूको चाँडै छुट्टी भइसकेको छ। शुक्रबार त होइन नि आज, होइन? होइन, बिहिबार हो। पानी परेर बिदा दियो कि होइन पनि के हुन सक्ला भन त। फेरि ब्याग पनि सबको एकै नासे हुन्छ, कस्तो भने यस्तो टाइपको सबको पानी पर्दा पनि नभिज्ने खालको डिजाइन सबैको एउटै नै हुन्छ। भिजिसक्यो, कपाल भिजेर यस्तो भइसक्यो। त्यही माथि यो 5 केजीको चामल बोकेर हिँड्नु पर्दा ओहो हो, उसै त भोक लागेको बेलामा झन् यत्रो बोकेर हिँड्नु परेपछि मान्छे मर्दैन। साँच्ची आज किन छुट्टी छिटो भयो यिनीहरूको बच्चाहरूको? आज पानी पऱ्यो, ल तिमीहरूलाई बिदा, घर गएर सुतौ भनेर बिदा दियो क्या।
पानी पर्दा पनि बिदा दिन्छ अरे त्यो उता त के अरे त्यो एउटा काम गर्न आउने एउटा छ कि।
कहाँ? यहीँ जापानमै?
अँ।
हो र?
गएको नै बिदा बिदा रह क्या।
त्यही त, अरू बेला हुँदैन थियो होइन, यति बेला हामी आउँदाखेरि हुँदैन थियो, सुनसान हुन्थ्यो बाटो।
नियोङ्गो गएको,
भन नि ल, भन।
नियोङ्गो गएको, नियोङ्गो गएको क्या, यस्तो गएको होइन, यस्तो यस्तो होइन क्या, हामीले पढ्ने जस्तो बाटो।
ए।
बिदा बिदा।
कस्तो राम्रो छ यार यो बाटो है, हेर त। नेपालको जस्तो फुल, यसलाई के भन्छ अरे? 12 बजे फुल जस्तै रहेछ तर अर्कै।
यसलाई
उयो नेपालको जस्तै त हो नि फुल। यहाँ यहाँ।
साथ।
ल गाइजहरू, फाइनली होस्टेल आइपुग्यौँ।
गाइस।
यहाँ अब फटाफट खानासाना बनाउने, खाने हो, सुतिहाल्ने हो।
गाइस।
अब म खाना बनाउँछु र खाना बनाइसकेपछि फेरि एकैचोटि भिडियो हेर्छु। भिडियो लास्टसम्म हेर्दै गर्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। ल गाइजहरू, हाम्रो खाना रेडी भइसकेको छ। अब हामी खाना लाग्दैछौँ। खाना त्यसपछि आलु र मासु छ। म यहाँ दुईजनालाई पसिसकेको छु। नयाँ गिलासमा पानी छ। यो टेबल चाहिँ उतातिर थियो, मैले यहाँनिर ल्याएको छु किनभने त्यहाँ एसी छ नि त, एसीको हावा यहाँनिर आउँछ भनेर। तर आज खास चाहिँ गर्मी चाहिँ छैन, किनभने बाहिर पानी परिरहेको छ। त्यही पनि अरू बेला मैले यहाँनिर ल्याएर खाइरहन्थेँ, घामहरू लाग्दाखेरि गर्मी हुन्छ क्या। यो एसी अलिक पुरानो छ क्या, हावा चाहिँ आउँछ होइन, तर कोठा चाहिँ चिसो हुँदैन क्या। त्यसैले यहाँनिर ल्याएर हामीले खाने गरेको छौँ। अब हामी खाना खान्छौँ। र बाहिर अझै पानी परिरहेको छ, झम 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 पानी परिरहेको छ। मैले बिहानै भनेको थिएँ नि तपाईँहरूलाई आज पानी रोकिँदैन भनेर, आज पानी साँच्चै रोकेको पनि छैन। यो बोटमा तपाईँहरूले देख्न सक्नुहुन्छ के हो, यो आरू जस्तो फलिरहेको छ। आज पनि 4 बजिसक्यो। 1 बजीतिर बिदा हुन्छ, यहाँनिर आएपछि चाहिँ 2:30, 2:15, 2:30 यस्तो भइरहेको हुन्छ। कुनै बेला 3 नै बज्न लाग्छ। खानासाना पकायो, खाने बेलामा त्यस्तै 4 जति बजिसक्छ। आज म बिहानै बनाएर जान्थेँ, आज सामान सकेको भएर चाहिँ अनि त्यो नबनाइकन गएको। त्यसमा चाहिँ म चाँडै उठेको थिएँ, नुहाएर त्यसपछि म गएको थिएँ, निस्केँ। गाइजहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। खानासाना खाएर भाँडासाँडा धोएर यहाँनिरको टेबल मैले फेरि उता पछाडि ल्याएर राखिसकेको छु, किनभनेदेखि अलिकति हिँड्दा ओर्दा डिस्टर्ब हुन्छ क्या। त्यसैले खानासाना बनाउने बेलामा र खाने बेलामा मात्रै यहाँनिर ल्याउँछु र त्यसपछि फेरि म उतातिर ल्याएर राखिदिन्छु। अहिले चाहिँ म यो कौसी छेउमा छु, रेस्ट गर्दैछु भनौँ, खाना थाक्छ के सुत्नु भनेर। अब म एकछिन यहाँ बस्छु, त्यसपछि अब भिडियोहरू पनि एडिट गर्छु र एकछिन यसो भिडियो सिडियो हेरेर त्यसपछि सुत्छु, नलाग्यो भने सुत्छु। तर मलाई आज खास चाहिँ त्यति निद्रा लागिरहेको छैन, किनभने मेरो यासिन थियो नि त, त्यसैले म राति सुतिसकेको छु। त्यसैले खासै त्यस्तो धेरै निद्रा लागेको छैन। तर अब मोबाइलमा भिडियो हेर्दै गइसकेपछि, भिडियो एडिट गरेर गएपछि कुनै बेला निद्रा लाग्छ, निद्रा लाग्यो भने सुतिहाल्छु, लागेन भनेदेखि भिडियोहरू एडिट गरेर सकेसम्म यो भिडियो म आजै पोस्ट गर्छु, तर यो भिडियो भोलि आउँछ। अनि गाइजहरू, अब आजको लागि चाहिँ यति नै गरौँ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि भने बाई।